श्री गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2083 साल जेठ 19 गते मंगलबार, तदनुसार ईस्वी सन् 2026 जुन 2 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार अधिक ज्येष्ठ कृष्ण पक्ष अनलागा। आज द्वितीय तिथि अपराह्न 5:25 पछि तृतीया, मूल नक्षत्र बेलुका 9:03 पछि पूर्वषाढा, साध्य योग बिहान 6:56 पछि शुभयोग, गरकरण अपराह्न 5:25 पछि वाणिज्य बिहान 6:21 बजे उपरान्त वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा छत्र योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:54 हुनेछ। व्रत चाड पर्वहरूमा आजको दिन त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज विशेष राहुकाल दिउँसो 3:28 देखि अपराह्न 5:11 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:36 देखि बिहान 10:19 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै सक्खर खाएर सुरु गर्नुहुन्छ भने शुभ फल मिल्नेछ। आजको शुभ समयको चर्चा गरौँ। आजको दिन विशेष लाभ बार बेला बिहान 10:19 देखि दिउँसो 12:02 रहनेछ। अभिजित मुहुर्त यो राम्रो समय हो, बिहान 11:34 देखि दिउँसो 12:29 हुनेछ। अन्य कुनै पनि शुभ बार बेला जुरेको दिन छैन। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौं राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरीय प्रभाव तपाईको राशिबाट नौ भाव भाग्य भावमा गोचर गर्दैछ। त्यसैले तपाईका लागि अत्यन्त फलदायी समय रहेको छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन आउन सक्ने समय हो भने तपाई लगनशील भएर बढ्नुहुन्छ भने काम कार्य व्यावसायिक सबै क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्न सक्नेछ। प्रिय आफन्तजनहरूसँग नजिकपन बढ्न सक्ने दिन हो आजको दिन। यति ख्याल गर्नुहोला, आफूभन्दा अग्रज व्यक्तित्वहरूको कुरा सुनेर तपाईले आशीर्वाद लिँदै गरेको काम कार्यको क्षेत्रमा अझ राम्रो परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन उच्च मनोबलका साथ बढ्ने कोसिस गर्नुहोला। आज शुभचिन्तकहरूको भावनालाई कदर गर्दै बढ्नुपर्ने समय छ। व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने कहीँ कतै यात्राको योग पनि बनेको छ। समग्रमा तपाईका लागि दिन फलदायी हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट आठौं भाव थोरै पीडादायी भावमा गोचर गर्दैछ। त्यसैले केही पुराना घटनाहरूले मनलाई थोरै भावुक तुल्याउन सक्ने दिन देखिएको छ। त्यसैले मनलाई दह्रो बनाएर बढ्नुपर्ने समय हो भने काम कार्यको क्षेत्रमा केही नयाँ सम्भावनाहरू महसुस गर्न सकिनेछ, तर पर्याप्त समय दिएर बढ्न नसकिएला कि भन्ने दिन रहेको छ। व्यस्तता यसै बढ्न सक्ने दिन रहेको छ र आज काम कार्यको जिम्मेवारी थपिन सक्ने भए तापनि आफ्नो जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक मध्यम आय हुन सक्ने समय हो, तर कारोबार जस्ता कुराहरूमा बढी ध्यान पुर्याएर बढ्नुपर्ने समय छ। प्रेम वैवाहिक सम्बन्धको पक्षबाट साथ सहयोग प्राप्त गर्न सक्नेछ भने आजको दिन विद्यार्थी वर्गहरूले अलि बढी मेहनत खर्चेर बढ्नुपर्ने समय हो। व्यक्तिगत स्वास्थ्य खानपानमा चाहिँ विचार पुर्याउनुहोला। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे। ओम शङ्कराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरीय प्रभाव तपाईको राशिबाट सातौं भावमा गोचर गर्दैछ। यो भाव भनेको व्यावसायिक र श्रीमान श्रीमतीको सम्बन्धको भाव पनि हो। ती कुराहरूमा तपाईले राम्रै उपलब्धि खुसी प्राप्त गर्न सक्ने समय छ भने पहिले बनाएका कुनै पनि योजनाहरू कार्यान्वयन हुन सक्ने हुँदाखेरि पहिले गरेका काम कार्य आदिको क्षेत्रबाट फाइदा लिन सकिने दिन रहेको छ। प्रयत्न गर्दा राम्रो सम्भावनाहरू पनि प्राप्त गर्न सक्ने दिन हो भने अवसरहरूमा अगाडि बढ्न सकिनेछ। लगनशीलताले लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ भने तपाईले गरेको ससानो कामको पनि उच्च मूल्याङ्कन हुन सक्ने दिन देखिएको छ। आज व्यावसायिक दौडधुप पनि बढ्न सक्ने दिन हो, यद्यपि प्रतिफल भने प्राप्त गर्न सक्ने समय छ भने आजको दिन विशेष विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको मेहनतले निकट भविष्यलाई अझ राम्रो बनाउन सक्नेछ। चन्द्रमाले तपाईँको राशिबाट छैटौं भावमा गोचर गर्दैछ। छैटौं भाव भनेको चाहिँ ऋण, रोग, शत्रुको भाव हो। त्यसैले आर्थिक लेनदेनका कुराहरूलाई मिलाउँदै बढ्न सकिनेछ भने स्वास्थ्य पक्षमा केही सुधार महसुस गर्न सकिनेछ भने तपाईको शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने दिन हो। कुनै मुद्दा मामिला विवादित कुराहरूमा फस्नु भएको छ भने ती कुराहरूबाट तपाई उम्कन सक्ने दिन रहेको छ। भौतिक विषयवस्तुमा ध्यान आकर्षण हुन सक्ने दिन पनि रहेको छ भने आज अवसरहरूको सही पहिचान गरेर बढ्न सके फाइदै फाइदा मिल्न सक्ने समय छ। तर आजको दिन तपाईले थोरै विचार पुर्याउनुहोला। काम कार्यको क्षेत्रमा रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि देखिएको छ। आज वैवाहिक जीवनमा सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन हो। पढाइको क्षेत्रमा जोस जागर कायम रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्दैछ। विशेष कृष्ण पक्ष नै भए तापनि पूर्ण क्षीण चन्द्रमा चाहिँ छैन। त्यसैले गर्दाखेरि आज काम कार्यको क्षेत्रमा तपाईँ थोरै सतर्क भएर आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्नुहुन्छ भने पूर्ण लाभ प्राप्त गर्न सक्ने समय देखिएको छ। प्रयत्न गर्दा नयाँ काम कार्यको क्षेत्रमा अग्रसर भएर बढ्न सक्ने समय हो भने सञ्चित धनको उपयोग गर्दा तपाईलाई फाइदा पुग्न सक्ने समय पनि रहेको छ। गरेको कर्म अनुसार कर्मफल प्राप्त गर्न सक्ने र मन प्रसन्न नै रहन सक्ने दिन देखिएको छ। तर आज तपाईले कुनै निर्णय गर्दै हुनुहुन्छ भने सठिक समयलाई पर्खेर निर्णय गर्नु आवश्यक रहेको छ। हतारिएर काम चाहिँ नगर्नुहोला। आय आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ भने धर्म कर्मतिर केही मन पनि जान सक्ने दिन देखिएको छ। व्यावसायिक विकासका योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ हरियो। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट चौथो भावमा गोचर गर्दैछ। अब चौथो भाव भनेको चाहिँ विशेष तपाईको घरायसी विशेष माताको भाव पनि हो। त्यसैले गर्दाखेरि आमाको स्वास्थ्यमा कहीँ कतै असर पुग्न सक्छ कि, पारिवारिक स्वास्थ्य चिन्ता बढ्न सक्छ कि भन्ने दिन रहेको छ। कुनै सम्पत्ति सम्बन्धी कारोबारका लागि योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। केही घरायसी आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन देखिएको छ भने आज कुनै अफिसियल काम कार्यभन्दा पनि घर कार्यमै विशेष समय खर्चिनुपर्ने अवस्था आइपर्न सक्ने दिन देखिएको छ। आजको दिन विशेष तपाईको व्यक्तिगत जीवनमा आवश्यकताभन्दा बढी नजिकका मान्छेले हस्तक्षेप गर्न सक्नेछन्। ती कुराहरूमा भने विशेष सतर्कता अपनाउनुहोला। आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा मध्यम सफलता प्राप्त हुनेछ भने आफ्नो व्यक्तिगत स्वास्थ्यमा पनि ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। अब तेस्रो भाव भनेको चाहिँ आफ्ना आफूभन्दा साना सदस्यहरूको भाव हो। विशेष परिवारमा आफ्ना भाइ बहिनीसँग मेलमिलापपूर्ण वातावरणमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने काम कार्यको सिलसिलामा कहीँ कतै यात्राहरू रोकिएर बसेको छ भने ती यात्राहरूलाई पूरा गर्न सक्ने समय छ। आज आफैमा अत्यधिक हिम्मत, आँट, पराक्रम बढ्न सक्ने समय हो। त्यसैले पुरुषार्थी कामहरू सम्पादन गर्ने अवसर प्राप्त हुनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि आज लाभ प्राप्त गर्न सक्ने समय हो। धेरै बुद्धिभन्दा पनि श्रम खर्चेर बढ्नुपर्ने आवश्यकता चाहिँ पर्न सक्ने दिन देखिएको छ। रोकिएका काम कार्यहरू बन्न सक्ने समय रहेको छ भने आजको दिन विशेष प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सक्ने दिन पनि हो। आज व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ। पढाइको क्षेत्रमा पनि सकारात्मक ऊर्जाका साथ बढ्न सक्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ र पनि चन्द्रमा पूर्ण रूपमा क्षीण नभएकाले आजको दिन तपाईँका लागि फलदायी नै देखिन्छ। आज कुनै पनि आर्थिक कारोबार जस्ता कुराहरूमा सफलता प्राप्त गर्न सक्ने समय हो। यद्यपि आफ्नो मनभित्र कता कता थोरै खर्च बढी हुन सक्छ कि भन्ने डरले त्रसित बनाउन सक्ने समय हो। तर आजको दिन विशेष तपाईँका रोकिएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। बोलीमा सकारात्मक प्रभाव कायम रहनेछ भने बोलीको कुराले नै काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन देखिएको छ। कुनै महत्त्वपूर्ण सूचनाहरू चाहिँ गोपनीयताका साथ अगाडि राख्नु आवश्यक देखिएको छ भने आजको दिन तपाईले काम कार्यको क्षेत्रमा ईर्ष्यालु व्यक्तिहरूलाई पछि पार्दै बढ्न सक्ने दिन पनि हो। व्यावसायिक परिणाम प्राप्त हुन सक्ने समय देखिएको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा वातावरण अनुकूल बनिदिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम नमनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिमै भ्रमण गर्दै गरेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको छ भने आजको दिन विशेष मिठो मिष्टान्न भोजन आदिको योग पनि बन्दिन सक्नेछ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने दिन हो भने चन्द्रमा तपाईको राशिमै भ्रमण गर्दै गर्दाखेरि तपाईले कुनै पनि नयाँ सङ्कल्पका साथ कुनै योजना बनाएर बढ्नुहुन्छ भने आगामी दिनमा ती योजनाहरू क्रमशः पूरा हुँदै जान सक्ने समय छ। तर तपाईले सकारात्मक सोचका साथ ती योजनाहरूलाई बनाउनु आवश्यक पनि रहेको छ। सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। पहिलेको गरेको काम कार्यको क्षेत्रमा सफलताले थप हौसला पनि जगाउन सक्नेछ भने आजको दिन विशेष विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल बनिदिनेछ। व्यापार व्यवसाय आदिको क्षेत्रबाट राम्रै परिणाम प्राप्त गर्न सक्ने समय हो भने पारिवारिक सदस्यहरूबाट पनि राम्रै साथ सहयोग मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले तपाईको राशिबाट आज 12औं भाव अर्थात् खर्चको भावमा गोचर गर्दैछ। गर्दिन भन्दा भन्दै पनि कहीँ कतै अनावश्यक फजुल खर्च बढ्न सक्छ कि भन्ने दिन हो। ती कुराहरूमा चाहिँ सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्य व्यावसायिक क्षेत्रमा अलि बढी दौडधुप पनि बढ्न सक्ने दिन देखिएको छ। यद्यपि वैदेशिक काम कार्यको क्षेत्रमा सामान्य उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि भने कामको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने दिन हो। ती कुराहरूमा सचेत रहेर बढ्नुहोला। तपाईँ धैर्य भएर आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने क्रमशः केही न केही सफलता चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। कुनै पुराना सम्झौताहरूलाई नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष तपाईले आर्थिक कारोबार गर्दा सतर्कता अपनाउनु पर्नेछ। विद्यार्थी वर्गहरूका लागि समय सामान्य रहनेछ। स्वास्थ्यमा पनि ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ पहेँलो। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि भने चन्द्रमाले तपाईको राशिबाट 11औं भावमा गोचर गर्दैछ भने चन्द्रमा 11औं भावमा गोचर गर्दै गर्दा विविध लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि तपाईले गरेका कुनै पनि काम कार्यको क्षेत्र विविध पक्षबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने समय छ। आफ्नै बुद्धि विवेकले उपलब्धि जोगाउन सफल भइन सक्ने दिन पनि रहेको छ भने कुनै नयाँ योजनाहरूको प्रारम्भ गरेर बढ्न सक्ने समय देखिएको छ। आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्दै बढ्न सक्ने समय रहेको छ भने आजको दिन योग्य कर्मचारी वर्गहरूका लागि भने आर्थिक लाभ, केही पदोन्नति आदिको शुभ समाचारहरू पनि प्राप्त हुन सक्ने दिन देखिएको छ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने आज विशेष व्यापार व्यवसायको क्षेत्रमा आम्दानी प्राप्त हुन सक्ने, उत्साह जाग्न सक्ने दिन पनि देखिएको छ। प्रेम जीवनमा पनि सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने समय रहनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आज केही प्रतिकूल परिस्थितिका बावजुद आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्नेछ। चन्द्रमाले आज तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दैछ, त्यसैले आफ्नै मेहनतले कर्म क्षेत्रलाई अझ उज्जवल बनाउँदै बढ्न सक्ने दिन पनि हो। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिन विशेष आफ्नै प्रयासले स्व अधिकार स्थापित गर्न पनि सकिने दिन रहेको छ। आजको दिन विशेष रोकिएका काम कार्यहरू क्रमशः बन्न सक्ने दिन देखिएको छ भने सामाजिक काम कार्यको क्षेत्रमा कहीँ कतै मान सम्मान प्राप्ति आदिको योग पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि दैनिकी आयमा वृद्धि गर्न सक्ने दिन पनि रहेको छ भने पारिवारिक अग्रज व्यक्तित्वहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। प्रेमीबाट कार्यव्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्यले तपाईलाई साथ दिनेछ। शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।